ढाड वरपरको मांसपेशी नै कमजोर भएर यसमा चाहिँ अब धेरै जसो चाहिँ हामी कसरी बस्छौँ, हाम्रो लाइफस्टाइल कस्तो छ त्योले गर्दा डिटर्माइन गर्छ।
हजुर।
कमन कन्डिसन पोस्चरमा चाहिँ लामो समय बसिरहन भएन।
उम्,
हजुर बसिरहनु भएको छ भने अब अफिसमै काम गरिरहेको छ भने आधा घन्टा 45 मिनट यसो उठेर पानी खान जाने, स्ट्रेचिङ गर्ने, होइन, बाथरुम जाने, त्यस्तो गर्नाले र हामी अब ल्यापटपमा पनि काम गरिरहेको छौँ भने पनि अब हाम्रो त्यही स्लाउच गर्न भएन।
उम्,
मैले बिरामीलाई भन्नुपर्दा चाहिँ कान र कुम चाहिँ एउटै लेभलमा राख्नु भनेर भन्छौँ कि 15 वर्षभन्दा माथि नै भनौँ न, 15-16 वर्षदेखि लिएर 20-30 वर्षको मान्छेमा धेरैजनामा चाहिँ यस्तो खालको एक्सियल ब्याक पेन चाहिँ हामीले देख्छौँ।
उम्, हो
किनकि उहाँहरूको पोस्चर चाहिँ उहाँहरू चाहिँ अब अलिकति नजिकै हिँड्नु छ भने पनि अब स्कुटरमा जाने, आजभोलि चाहिँ अहिले त्यो कति स्टेप्स भयो भनेर गर्ने सिस्टम रहेछ।
हो हो हो।
तर त्यसमा पनि हामीले के विचार गर्नुपर्छ भने स्ट्रेचमा हिँडेको छैन, यहाँबाट थोरै अलिकति हिँड्यो फेरि थोरै हिँड्यो, त्यस्तो खालको हिँडाइले चाहिँ ब्याकको मसल्सहरूलाई चाहिँ कन्डिसन गर्दैन। यङ मान्छेहरू कहिलेकाहीँ भारी स्वाट्ट उचाल्नुहुन्छ या चाहिँ अलि अलि जिउलाई ट्विस्ट गरेर केही उचालेको बेला चाहिँ हाम्रो मेरुदण्डमा चाहिँ हड्डी, कुरकुरे हड्डी भनेर चाहिँ यसरी कोइन्सहरूलाई स्ट्याक गरेर राखेको जस्तो बसेको हुन्छ।
उम्, हजुर हजुर। हो हो।
त्यो कुरकुरे हड्डी भनेको चाहिँ कुसन जस्तै हो, जसले हाम्रो मोबिलिटीमा हेल्प गर्छ।
उम्,
तर कहिलेकाहीँ त्यो भारी वेट उचाल्दाखेरि त्यो कुरकुरे हड्डी ठाउँ छोडेर ठ्याक्क नसालाई थिच्छ र त्यसमा चाहिँ स्पेसिफिकली बिरामीको दुखाइ चाहिँ ढाडमा मात्र सीमित नभएर त्यो दुखाइ चाहिँ खुट्टातिर जान थाल्छ है।
उम्,
So major context, major chunk चाहिँ मेकानिकल ब्याक पेन भए पनि त्यो पेसेन्टहरू जसको चाहिँ ढाड दुखाइ चाहिँ अब खुट्टातिर सर्न थाल्छ, त्यो चाहिँ अब हामीले कुरकुरे हड्डीले ठाउँ छोडेर चाहिँ नसा थिचिएको भन्छौँ।
उम्,
महिलाहरूमा चाहिँ महिनावारी सुकेपछि चाहिँ या चाहिँ अलि ओल्ड एजमा चाहिँ ओस्टियोपोरोसिस भन्छ, हड्डी अलिकति कमलो भएर पनि यस्तो खालको ढाड दुख्ने समस्याहरू हामी पाउँछौँ।
उम्, हजुर हजुर।
मान्छेको ढाड दुख्ने समस्या चाहिँ मलाई यसरी सिधा बस्दाखेरि ढाड दुख्ने भनेर आउँछ।
उम्,
डक्टरहरूले चाहिँ के गर्छन् भन्दा चाहिँ अब त्यो यो पोस्चरमा बस्न गाह्रो हुन्छ भने हामी के दबाईहरू दिन सक्छौँ, दुखाइ कम गर्ने प्रक्रियाहरू जस्तै तातोले सेक्ने, मुख अलिक के भन्छ मलमहरू लगाएर निको बनाउन सक्छौँ।
उम्, उम्,
तर जब उहाँले चाहिँ आफ्नो ढाडको मांसपेशीलाई दह्रो बनाउनुहुन्छ तब दुखाइ चाहिँ जाने हो कि।
उम्, उम्,
त्यो पनि एउटा भ्रम के छ भन्दा चाहिँ मैले ढाड दुखाएको छ, औषधि खाएँ, मलाई ठिक भयो, मलाई केही छैन, त्यो होइन। हाम्रो चाहना चाहिँ ढाडको दुखाइ हटाउन होइन कि।
उम्,
फर्स्टमा चाहिँ हामीले के बुझ्नु पऱ्यो भने ढाड दुख्यो भन्दैमा अब त्यस्तो आत्तिहाल्नु पर्दैन।
हजुर।
धेरै जसो ढाड दुखाइ चाहिँ 1-2 हप्तामा आफै ठिक हुन्छ।
उम्,
कुनै पनि ढाड दुखाइ चाहिँ अब 2-3 हप्तासम्म ठिक भएन भने तपाईँ सतर्क हुनु पऱ्यो।
हजुर।
मोटो मान्छे छ, 90-100 केजीको मान्छे छ, उसको ढाडमा धेरै असर परिरहेको छ भने उसले तौल घटाउनै पऱ्यो होइन।
उम्,
अनि ढाडको एक्सर्साइजहरू हामीले सिकाउँछौँ, कहिलेकाहीँ एक दिन दुई दिन बिरामीको मान्छेहरूले गर्नुहुन्छ, तर अब आफ्नो अरू काम क्रियाकलापमा बिजी भएर त्यो गर्न छोड्नुभयो, हिँड्न छोड्नुभयो अनि फेरि त्यो चाहिँ रिकरेन्ट भइरहन्छ।
उम्,
ढाडमा मात्र दुखिरहेको अब त्यो डिजेनेरेसन बढ्दै गएर चाहिँ नसालाई छुन सक्ने, अब नसालाई छोएपछि कहिलेकाहीँ खुट्टै लुलो हुने, कहिलेकाहीँ यो बढ्दै गएर चाहिँ अब दिसा पिसाबको गडबडी भन्नाले चाहिँ अब बिरामीले पिसाब फेर्छ, बिरामीले पिसाब फेरेको थाहा नै नपाउने, यतिसम्म पनि अब
उम्, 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 ओके। एक्सट्रिम्स।
दिसा पिसाबको कन्ट्रोल नै जाने भने चाहिँ अब त्यो एक्सट्रिम कन्डिसन नै हो।
हजुर।
त्यहाँसम्मको समस्याहरू पनि हुनसक्छ। ढाडको अपरेसन गरेर धेरैलाई चाहिँ समस्या भइरहन्छ भन्ने जनमानसमा आएको यो कुरा चाहिँ गलत हो। र यो अपरेसन धेरै गाह्रो छैन, यसलाई राम्रो तरिकाले गर्न।
उम्, उम्,
आजभोलि चाहिँ हामी विशेष दूरबिनहरू चलाएर भित्र सानो घाउ बनाएर कुरकुरे हड्डीलाई मात्रै निकाल्ने प्रक्रियाहरू गर्न सक्छ।
उम्, उम्,
आज अपरेसन गरेर आज साँझैबाट, जस्तो मैले आज ढाडको अपरेसन गरेँ भने आज साँझ नै बिरामीलाई हिँडाउँछु।
उम्। Doctor Pratyush, welcome to हाम्रो हेल्थ विथ डक्टर स्तुति।
Thank you.
हजुरको यस्तो बिजी स्केड्युलबाट हाम्रो लागि टाइम निकालिदिनु भएको छ, we really appreciate it है। टपिकमा जानुभन्दा अगाडि मलाई एउटा जिज्ञासा, so neurosurgeon is a vague term लेम्यानको लागि होइन?
हजुर हजुर
सो हाम्रो नेपालको कन्टेक्स्टमा एउटा न्युरोसर्जनको दिनचर्या कसरी बित्छ, मलाई जान्न मन लाग्यो।
हजुर। अब न्युरोसर्जन चाहिँ अब कुन कुन ठाउँमा काम गर्नुहुन्छ त्यसमा फरक पर्ने हो। अब मेरो सेटअपमा चाहिँ अब म उपेन्द्र देवकोटा न्युरो हस्पिटलमा चाहिँ 6 दिनमा 3 दिन चाहिँ अपरेसन थिएटरमा हुन्छु, जहाँ चाहिँ मैले टाउको सम्बन्धी र मेरुदण्ड सम्बन्धी ट्युमर, डिजेनेरेटिभ कन्डिसन्सहरू त्यस्तोको अपरेसन्सहरू गर्छु र बाँकी 3 दिन चाहिँ अब म चाहिँ आउट पेसेन्ट्समा बस्छु।
हजुर।
र हस्पिटलमा भर्ना भएका बिरामीहरूलाई हेर्छु। यसमा चाहिँ मैले हेर्ने बिरामी चाहिँ धेरै जसो अब टाउको मेरुदण्ड र टाउको सम्बन्धी र नसाहरूको समस्या लिएर आउनुहुन्छ, त्यस्तो बिरामीहरू चाहिँ मैले हेर्ने गर्छु।
सबैभन्दा बढी टाउको, मेरुदण्ड र नसा सम्बन्धीमा भित्रमा पनि सबैभन्दा बढी समस्या लिएर चाहिँ कुन समस्या लिएर आउनुहुन्छ?
आजभोलि अब हामीले मेरो आउट पेसेन्ट्समा त धेरै जसो ढाड दुखाइकै ब्याक पेनको पेसेन्ट्सहरू टन्नै नै हुन्छन्।
ढाड दुख्ने।
हजुर।
Okay, so that is why हामीले त्यसैलाई नै आज हाम्रो मेन टपिक बनाइरहेको छौँ। So starting with a very very common serious question, यो ढाड किन दुख्छ डाक्टर प्रत्युष?
ढाड दुख्न चाहिँ अब हामीले अब सबभन्दा धेरै कमन कारण चाहिँ अहिले भन्नुपर्दाखेरि चाहिँ ढाड वरपरको मांसपेशी नै कमजोर भएर यसमा चाहिँ अब धेरै जसो चाहिँ हामी कसरी बस्छौँ, हाम्रो लाइफस्टाइल कस्तो छ त्योले गर्दा डिटर्माइन गर्छ कमन कन्डिसन्सहरूमा।
हजुर।
जसमा चाहिँ अब आजभोलि हाम्रो लाइफस्टाइल चाहिँ अलिकति सेडेन्टरी, हामी चाहिँ धेरै जसो चाहिँ अब सोफामा कुर्सीमा बसिरहने, हिन्डुल धेरै नगर्ने, त्यस्तो खालको कारणले चाहिँ धेरै ढाड दुखेको समस्या पाउँछौँ। र अरू कारण चाहिँ अब कहिलेकाहीँ ढाडमा चाहिँ कुरकुरे हड्डीले ठाउँ छोडेर नसालाई थिचिएर र रेयरली चाहिँ अब ढाड मेरुदण्डमा चाहिँ अब अलि नराम्रो रोग, क्यान्सर, केही इन्फेक्सनहरू भएर ढाड दुख्छन्। तर अधिकांश धेरै जसो बिरामीको ढाड दुखाइ चाहिँ उहाँहरूले बसेको पोस्चरहरू नमिलेर कहिलेकाहीँ चाहिँ अब अलि अबनर्मल पोजिसनमा चाहिँ भारीहरू उचाल्दाखेरि मसलहरूको स्ट्रेन भएर दुख्ने गर्छ।
ओके, हजुर, ठिक तरिकाले बस्दैनौँ भन्नुभयो हजुरले, होइन?
हजुर
So my second question to you is correct posture भनेको चाहिँ कस्तो हुनुपर्छ?
हजुर हजुर। अब हामीले अब आजभोलिको लाइफस्टाइलमा चाहिँ धेरै अफिस डेस्क जब गर्ने मान्छेहरू भेट्छौँ, जहाँ चाहिँ अब कम्प्युटरमा या चाहिँ अब धेरै लामो समयसम्म बसेर काम गर्नुपर्ने हुन्छ। यसो गर्दाखेरि चाहिँ अब हामीले पोस्चर अत्यन्तै विचार गर्नुपर्ने चाहिँ यो अब हाम्रो मेरुदण्ड चाहिँ सिधा हुनुपर्छ। हामीले इक्जाम्पल दिनुपर्दा चाहिँ यो अब हाम्रो तिग्रा हो, यो हाम्रो ढाड हो भने हामीले यो एङ्गल चाहिँ अब 90 डिग्रीदेखि 110 डिग्री भन्छौँ कि। हामी बस्दाखेरि जहिले पनि अब स्टुलमा बस्ने भन्दा यसरी ब्याक रेस्ट भएको चेयरमा सिधा बस्ने, यो मेरो तिग्रा र ढाड बिचको एङ्गल चाहिँ 90देखि 120 डिग्री भयो।
110। हजुर।
धेरै जसो हाम्रो चाहिँ टेन्डेन्सी चाहिँ स्लाउच गर्ने हुन्छ, ढाडलाई अगाडि राख्ने।
हो।
यसो गर्दाखेरि चाहिँ ढाड वरपरको मांसपेशी कमजोर हुन्छ। कहिलेकाहीँ चाहिँ अब सोफामा बस्दाखेरि चाहिँ यसरी अगाडि बसेर यसरी रिल्याक्स गरेर बस्ने, यो एङ्गल चाहिँ 110भन्दा ज्यादा, यो पोस्चरले पनि दुख्छ।
हजुर हजुर।
र अर्को चाहिँ कुनै पनि एउटा पोस्चरमा चाहिँ लामो समय बसिरहन भएन। हजुर बसिरहनु भएको छ भने अब अफिसमै काम गरिरहेको छ भने आधा घन्टा 45 मिनटपछि यसो उठेर पानी खान जाने, स्ट्रेचिङ गर्ने, होइन, बाथरुम जाने, त्यस्तो गर्नाले। र हामी अब ल्यापटपमा पनि काम गरिरहेको छौँ भने पनि अब हाम्रो त्यही स्लाउच गर्न भएन। मैले बिरामीलाई भन्नुपर्दा चाहिँ कान र कुम चाहिँ एउटै लेभलमा राख्नु भनेर भन्छौँ कि होइन, यसरी अगाडि धेरै निहुरेर बस्नाले। त्यसपछि अब हामीले वर्क गर्दाखेरि चाहिँ हाम्रो यो हिप र नी चाहिँ झन्डै झन्डै एउटै लेभलमा हुनुपर्छ भन्छौँ। कहिलेकाहीँ अब कसैको खुट्टा छोटो छ, हामीले चाहिँ अब कुर्सीको पछाडिसम्म पुग्दैन भने यहाँनिर अब सिरानी केही रुमालहरू राखेर ढाडलाई सिधा गर्न सक्छौँ। कहिलेकाहीँ चाहिँ अब खुट्टाले भुइँ छुइरहेको छैन भने केही रेस्टमा चाहिँ खुट्टा राख्न सक्छौँ। र हातलाई पनि अब कम्प्युटरको टेबलमा राख्दाखेरि चाहिँ अब यो हाम्रो यो कुइनो या एल्बोको एङ्गल पनि धेरै एक्युट एङ्गलमा भएर बस्न भएन भन्छौँ कि। र अब त्यही हो, आफ्नो पोस्चर चाहिँ हजुर रेस्ट हुनु पऱ्यो।
रेस्टमा आउनु पर्यो। हजुर।
र अब ब्याकको एङ्गलको बारे कुरा गरेँ र कुनै पनि एउटा पोस्चरमा चाहिँ अब लामो समय नबस्नाले यो चाहिँ बस्ने भयो। अब यसमा चाहिँ अर्को चाहिँ हामीले हेर्दाखेरि चाहिँ अब उभिने पनि मान्छेहरूको उभिने पोस्चर पनि अब धेरै अगाडि निहुरिएर उभिने गर्छन्, स्लाउचै गर्छन्।
ओ ओ।
त्यो गर्दाखेरि पनि अब आफ्नो पोस्चर चाहिँ विचार गर्नु पऱ्यो। मैले चाहिँ अब मेरो बिरामीहरूलाई सजेस्ट गर्दाखेरि चाहिँ अब आर्मी पुलिसले चाहिँ छाती फुलाएर हिँडेको जस्तै त्यो पोस्चरमा उभिने हिँड्ने गर्नाले चाहिँ अलिकति आफ्नो ब्याकको मसल्सहरूमा स्ट्रेन पर्न जाँदैन, त्यो भन्छ।
So that is our correct posture है।
हजुर हजुर
मलाई अर्को हजुरले भन्दै जाँदा आएको मेरो जिज्ञासा, because अहिले त बच्चाहरूको पनि त लाइफस्टाइल सेडेन्ट्री नै भइसक्यो नि त।
हो, हजुर हजुर हजुर।
सो कति अर्लीबाट चाहिँ हामीले यो पोस्चरको ट्रेनिङ चाहिँ दिनुपर्छ?
अब यो चाहिँ कस्तो हामी भन्छौँ भन्दा अब मेडिकली चाहिँ अब हामी अब जनावर, चार खुट्टे जनावरबाट मान्छे चाहिँ दुई खुट्टे हुन थालेपछि यो चाहिँ हामीले अब एउटा आफूले आफूलाई निम्त्याएको रोग भन्छौँ कि त।
हजुर
जनावरहरूको ढाड दुख्दैन किनकि उनीहरू चाहिँ चार खुट्टामा हुन्छन्, तर हामी जब चाहिँ दुई खुट्टा हुन थाल्छौँ तबबाट चाहिँ हामीले पोस्चर चाहिँ विचार गर्नुपर्छ।
ओ हो। हजुर।
र हामीले आजभोलि चाहिँ अब यङ एजमा जस्तै भनौँ 15 वर्षभन्दा माथि नै भनौँ न, 15-16 वर्षदेखि लिएर 20-30 वर्षको मान्छेमा धेरैजनामा चाहिँ यस्तो खालको एक्सियल ब्याक पेन चाहिँ हामीले देख्छौँ।
हो
किनकि उहाँहरूको पोस्चर चाहिँ उहाँहरू चाहिँ अब अलिकति नजिकै हिँड्नु छ भने पनि अब स्कुटरमा जाने, हिन्डुल भनेको हिँड्नुहुन्छ भन्दाखेरि चाहिँ अब धेरै कम हिँडेको पाउँछौँ कि त्यो एउटा रिजनले पनि।
हो हो हो। Okay okay. सो the okay that त्यो चाहिँ मेरो अर्को क्वेसन थियो, but I already have the answer होइन।
हजुर हजुर हजुर
सो पहिला पहिला चाहिँ हजुरबा हजुरआमाले ढाड दुख्यो भनेको याद थियो होइन, तर अहिले चाहिँ जस्तो मैले यही एपिसोड गर्छु भनेर आफ्नो साथीभाइलाई क्वेसन सोद्धाखेरि पनि 80%ले रेस्पोन्ड गर्नुभयो होला कि मलाई यो प्रब्लम छ, मलाई त्यो प्रब्लम छ भनेर।
हो, ओके, एक्ज्याक्टली
उहाँहरूको age group 20s to 30s होइन।
exact,
So I already have the answer, it's the lifestyle.
हजुर हजुर, लाइफस्टाइल भेरी मच। अनि हिँड्ने चाहिँ अब कस्तो भन्नाले अब यो मर्निङ वक, इभिनिङ वक एउटा स्ट्रेचमा हिँड्नाले चाहिँ मेरुदण्ड वरपरको मांसपेशीलाई अब हामीले कन्डिसनिङ या स्ट्रेन्थन गर्छ भन्छौँ।
हजुर।
मान्छेले चाहिँ अब म हिँडी त रहेको छु नि, म अब जस्तो आजभोलि चाहिँ अहिले त्यो कति स्टेप्स भयो भनेर गर्ने सिस्टम रहेछ।
ओ हो।
तर त्यसमा पनि हामीले के विचार गर्नुपर्छ भने स्ट्रेचमा हिँडेको छैन, यहाँबाट थोरै अलिकति हिँड्यो फेरि थोरै हिँड्यो, त्यस्तो खालको हिँडाइले चाहिँ ब्याकको मसल्सहरूलाई चाहिँ कन्डिसन गर्दैन, स्ट्रेन्थन गर्दैन।
सो वान गोमै बढी हिँड्न पर्यो।
हजुर, स्ट्रेचमा चाहिँ अलि हिँड्न पऱ्यो।
हजुर हजुर।
मैले चाहिँ मेरो बिरामीहरूलाई भन्नुपर्दाखेरि चाहिँ एट अ स्ट्रेच 4 किलोमिटर या 40 मिनट बिहान दिउँसो बेलुका जुन बेला हजुरलाई सक्नुहुन्छ त्यति हिँड्नाले चाहिँ तपाईँको ढाडलाई राम्रो हुन्छ भन्छु।
बिहान भयो नि जुन टाइममा भए पनि कन्टिन्युसली 40 मिनट्स चाहिँ हामीले हिँड्न पर्यो है।
हजुर हजुर, 40 मिनट जस्तो। हजुर हजुर हजुर
नेक्स्ट क्वेसन हजुरको यहीबाट आएको, योभन्दा बाहेक अरू कुनै एक्सर्साइजेसहरू होला जसले चाहिँ ब्याक मसल्सलाई अलिकति स्ट्रेन्थन गर्छ?
हजुर हजुर, यो चाहिँ अब हामीले यसलाई कन्डिसनिङ एक्सर्साइजमा चाहिँ अब यो वकिङ या स्विमिङ भनेर भन्छौँ।
वाउ।
त्यसबाहेक चाहिँ अब स्पेसिफिकली अब तपाईँको चाहिँ अब रिजन अब मान्छेलाई चाहिँ अब ढाड दुख्दाखेरि कहिलेकाहीँ लोवर ब्याकमा दुख्छ, कसै कसैलाई चाहिँ गर्दनमा दुखिरहेको हुन्छ, अप्पर ब्याकमा दुख्छ।
हजुर।
त्यो हेरेर चाहिँ अब हामीले चाहिँ अब फिजियोथेरापिस्टहरूलाई सम स्पेसिफिक एक्सर्साइजहरू हुन्छ।
Okay okay.
अब योगासनहरूमा पनि पर्छ त्यो चाहिँ। अब हामीले चाहिँ सूर्य नमस्कार भनेर भन्छौँ, सुतेर हातलाई अगाडि उचाल्ने, खुट्टालाई उचाल्ने, त्यो बेसिक स्टेप्सहरू हुन्छ। त्यो चाहिँ अब हामीले चाहिँ बिरामीलाई एकपल्ट जाँचेर या चाहिँ कुनै फिजियोथेरापिस्टले उहाँहरूको दुखाइअनुसार चाहिँ हामीले एक्सर्साइजहरू दिन सक्छौँ।
Okay okay ओके. कोही बिरामी आइसक्नु भयो भने चाहिँ फर्दर एक्सर्साइजेस हुन्छ, नभए walking works.
हजुर हजुर, walking works perfect, walking, swimming.
Okay, thank you.
हजुर हजुर।
अब मेरो नेक्स्ट क्वेसन हजुरलाई है, नेपालमा हुने सबैभन्दा कमन स्पाइन प्रब्लम्सहरू के के हो, स्पाइन रिलेटेड, मेरुदण्ड रिलेटेड, अनि तिनीहरूको कारणहरू?
अब मैले भनिहालेँ, यो हामीले चाहिँ यसलाई चाहिँ अब नन स्पेसिफिक ब्याक पेन भनेर भन्छु। यो हामीले जुन कुरा गरेका थियौँ पोस्चरहरू नमिलेर भएको चाहिँ अब मेकानिकल ब्याक पेन भनेको it accounts for around 60 to 70% of all back pains होइन। अर्को एउटा कमन कन्डिसन भनेको चाहिँ हामीले अब ढाडमा कुरकुरे हड्डीहरूले ठाउँ छोडेर नसा थिच्ने। अब यङ मान्छेहरू कहिलेकाहीँ भारी स्वाट्ट उचाल्नुहुन्छ या चाहिँ अलि अलि जिउलाई ट्विस्ट गरेर केही उचालेको बेला चाहिँ हाम्रो मेरुदण्डमा चाहिँ हड्डी, कुरकुरे हड्डी भनेर चाहिँ यसरी कोइन्सहरूलाई स्ट्याक गरेर राखेको जस्तो बसेको हुन्छ।
हजुर हजुर। हो हो।
त्यो कुरकुरे हड्डी भनेको चाहिँ कुसन जस्तै हो जसले हाम्रो मोबिलिटीमा हेल्प गर्छ। तर कहिलेकाहीँ त्यो भारी वेट उचाल्दाखेरि त्यो कुरकुरे हड्डी ठाउँ छोडेर ठ्याक्क नसालाई थिच्छ र त्यसमा चाहिँ स्पेसिफिकली बिरामीको दुखाइ चाहिँ ढाडमा मात्र सीमित नभएर त्यो दुखाइ चाहिँ खुट्टातिर जान थाल्छ है। So major context, major chunk चाहिँ मेकानिकल ब्याक पेन भए पनि त्यो पेसेन्टहरू जसको चाहिँ ढाड दुखाइ चाहिँ अब खुट्टातिर सर्न थाल्छ, त्यो चाहिँ अब हामीले कुरकुरे हड्डीले ठाउँ छोडेर चाहिँ नसा थिचिएको भन्छौँ। र कहिलेकाहीँ चाहिँ यही समस्या चाहिँ अलिक ओल्ड एजमा चाहिँ देख्यौँ भने चाहिँ अब यो हाम्रो नसा बस्ने घरको चाहिँ अब हड्डी खिने प्रक्रियाले कहिलेकाहीँ हड्डीको चोसोहरू निक्लिएर त्यसले पनि नसालाई चेप्छ है।
हजुर
यङ एजमा चाहिँ हामीले त्यो कुरकुरे हड्डी नै बाहिर निक्लेर नसा थिचेको, जसलाई हामीले हाम्रो टर्ममा चाहिँ प्रोल्याप्स इन्टरभर्टिब्रल डिस्क भन्छौँ।
हजुर।
र कहिलेकाहीँ ओल्ड एजमा चाहिँ यो नसा बस्ने घरहरू साँगुरो हुने चाहिँ अब उमेरको कारणले डिजेनेरेसन एउटा त्यो देख्छौँ। आजभोलि अलिकति अब धेरै जसो घाममा पनि नबसिने, घामको एक्सपोजर नभएको भएर भिटामिन डी डेफिसियन्सीमा पनि धेरै मान्छेलाई यसरी ढाड दुखेको हामीले पाउँछौँ।
ओके।
र अर्को अब अलिकति रेयर कन्डिसन भनेको चाहिँ अब कहिलेकाहीँ मेरुदण्डमा ट्युमरहरू हुँदाखेरि, मेरुदण्डमा केही कुराको इन्फेक्सनहरू हुँदाखेरि र अलिकति यो फिमेल्सहरूमा, महिलाहरूमा चाहिँ महिनावारी सुकेपछि चाहिँ या चाहिँ अलि ओल्ड एजमा चाहिँ ओस्टियोपोरोसिस भन्छ, हड्डी अलिकति कमलो भएर पनि यस्तो खालको ढाड दुख्ने समस्याहरू हामी पाउँछौँ।
हजुर। हजुर हजुर। यो मेरुदण्डमा ट्युमरहरू अथवा इन्फेक्सनहरू हुने कुनै कारणहरू छ स्पेसिफिक?
अब ट्युमरको रिजन्स नै त भनेर हुँदैन होइन, अब कुनै कुनै वंशाणुगत कन्डिसनहरू हुन्छ जहाँ चाहिँ अब यसरी ट्युमरहरू दिमाग र मेरुदण्डमा भेटिन्छ, त्यो तर अत्यन्तै रेयर हुन्छ।
हजुर, रेयर कन्डिसन।
हजुर, ट्युमर चाहिँ अब के कारणले हुन्छ भन्ने बेसिकली थाहा हुँदैन।
हजुर
तर अब अर्को इन्फेक्सनमा चाहिँ अब हाम्रो यो सब कन्टिनेन्ट यतातिर चाहिँ हामी ट्युबरकुलोसिस, टिबी अत्यन्तै धेरै देख्छौँ।
हजुर हजुर हजुर
बेलायत अमेरिकातिर त्यो त्यति धेरै, वेस्टर्न कन्ट्रीमा त्यो नदेखे पनि नेपालको कन्टेक्स्टमा चाहिँ अब बिरामीलाई अब फोक्सोको टिबी भएर त्यो अन्य ठाउँमा सर्दाखेरि मेरुदण्डमा टिबी पनि कमनली नै देख्छौँ। हजुर
हजुर। सो भनेपछि यसको प्रपर रिजन पनि थाहा छैन, त्यस कारणले यो
हजुर, ट्युमर चाहिँ हजुर
ट्युमर्सहरू हुन्छ। त्यही मैले चाहिँ केही गरी यसलाई प्रिभेन्ट कसरी गर्न मिल्छ कि भन्ने मेरो
प्रिभेन्ट गर्नको लागि। ओके, ट्युमरलाई प्रिभेन्सन भन्ने त खासै हुँदैन, तर अब वंशाणुगत त्यो कन्डिसन छ भने चाहिँ अब फ्यामिली अलि अवेर हुनसक्छ।
छैन। हजुर
जस्तै अब एक दुईवटा कन्डिसन हुन्छ जहाँ चाहिँ, तर त्यो अत्यन्तै रेयर कन्डिसन हो, हामीले आज त्यस्तो डिस्कस गर्न जरुरी जस्तो लाग्दैन।
हजुर।
त्यसमा चाहिँ अब बुवाबाट बच्चाहरूमा त्यस्तो सर्ने कन्डिसन हुन्छ।
हस् हस्। नेक्स्ट क्वेसन, जस्तो म आफै पनि डेन्टिस्ट हो एन्ड हजुरकोमा डेन्टिस्टहरू पनि धेरै आउनुहुन्छ होला, पेसेन्ट्सहरू है।
हजुर हजुर हजुर
सो कुनै सर्टेन अक्युपेसनसँग यो एकदम बढी देखिन्छ यसको प्रिभलेन्स ब्याक पेनको है, यो के कारणले?
हजुर, हामीले अहिले एकदमै धेरै देख्ने भनेको चाहिँ अब त्यही अफिस जब, जस्तै मैले अब कहिलेकाहीँ कुनै ब्याङ्कमा जानु पऱ्यो भने अब त्यो नसाको न्युरोसर्जन भनेपछि 5-6 जना मान्छेहरू नै आउनुहुन्छ, मेरो ढाड यस्तो दुखिया छ भनेर।
हजुर।
अब डेस्क जब जस्तो लाग्छ एउटा धेरै। अब हजुर त्यो भन्नुभएको छ, अब कहिलेकाहीँ अब डेन्टिस्टहरू या चाहिँ अब तपाईँहरू अब ब्युटिसियनहरू जसले अबनर्मल पोस्चरमा चाहिँ कामहरू गर्नुपर्ने हुन्छ, मेरुदण्ड चाहिँ अलिक घुमेको रोटेटेड उसमा चाहिँ अब वेटहरू उचाल्ने,
हजुर
यङ्स्टर्सहरू चाहिँ हेभी बाइकहरू चलाउनुहुन्छ, त्यो बाइकको कहिलेकाहीँ वेटहरू नमिल्दाखेरि त्यो वेटले नै धान्न नसकेर त्यस्तो चाहिँ हामीले अब कमनली चाहिँ ब्याक पेन लिएर आउनुभएको मान्छेहरू देखाएको छौँ।
हजुर। सो अक्युपेसनल हाजार्ड जुन भनिन्छ ब्याक पेनलाई, यो चाहिँ मोस्टली हाम्रो पोस्चरसँगै होइन, हाम्रो डेस्क जब, हाम्रो
हजुर हजुर हजुर, डेस्क जब होइन, बिहान जाने, अब अफिसमा बसेर काम गरे गरे कम्प्युटरमा बसेर गर्ने, अनि त्यसपछि उहाँहरू फर्किँदाखेरि साँझ भइसकेको हुन्छ।
हो हो
अब वकिङ भनेको उहाँहरूले कहिले गर्नु हुँदैन। अनि अर्को चाहिँ अब अलिकति तौल बढी भएको, वेट अलिक बढी हुन भएको मान्छेहरूमा हामीले चाहिँ यो समस्या कमनली देख्छौँ।
हजुर हजुर हजुर। एकदम इम्पोर्टेन्ट टपिक, अब यसलाई प्रिभेन्ट कसरी गर्ने?
हजुर हजुर
I think हजुरले धेरै एस्पेक्टबाट भनि पनि सक्नुभयो अघि नै होइन, बट अगेन ठ्याक्कै यो पोइन्टर्सहरू कुनै छ भने भनिदिनुहोस् न।
हजुर ओके, मैले चाहिँ अब स्पेसिफिकली भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ अलिक लाइफस्टाइल चेन्ज चाहिँ गर्नु पऱ्यो। लाइफस्टाइलमा चाहिँ अब मान्छेहरू अलिकति हिन्डुल भन्नाले वकिङ भन्ने चाहिँ अत्यन्तै महत्त्वपूर्ण, वकिङ रेगुलरली गर्नु पऱ्यो। त्यसपछि आफ्नो वेट अलिकति विचार गर्नु पऱ्यो, अलिकति ओबिस छ भने त्यसको कारणले पनि अब ढाड दुख्ने समस्या हुन्छ। हामी कसरी पोस्चर करेक्सन, हामी कसरी बसिरहेको छौँ, कसरी उभिरहेको छौँ, र अनि हामीले चाहिँ तौलहरू उचालिरहेको छौँ। जस्तै भन्नाले अब हामीले केही गर्ने, अब घरमा ग्यास सक्यो, ग्यासको सिलिन्डर बोक्नु पऱ्यो भने चाहिँ अब त्यस्तो त्यस्तो कुराहरू आफ्नो शरीरबाट धेरै टाढा चाहिँ वेट उचाल्दाखेरि चाहिँ मेरुदण्डमा प्रेसर पर्ने गर्छ। मैले चाहिँ अब वेटहरू उचाल्नु पऱ्यो भने मेरो ढाडलाई बढी बेन्ड गरेर भन्दा पनि घुँडालाई बेन्ड गरेर बसेर चाहिँ उचालेँ भने चाहिँ मेरो ढाड सिक्योर हुन्छ। यी नै कुराहरू बेसिकली हामी हाम्रो लाइफस्टाइललाई अलिकति मोडरेट गरेर अलिकति हिँड्ने रुटिन बनायौँ या चाहिँ अब स्विम गर्ने रुटिन बनायौँ, आफ्नो पोस्चर मेन्टेन गऱ्यौँ, अब यतिले चाहिँ हामीले ढाडलाई राम्रो राख्न सक्छौँ, प्रिभेन्ट गर्न सक्छौँ जस्तो लाग्छ ढाडको समस्याहरू।
हजुर हजुर। सो वकिङ अर स्विमिङ, अनि त्यसपछि हाम्रो एउटै पोजिसनमा धेरै धेरै बेर नबस्ने एन्ड वेट कन्ट्रोल गर्ने है।
धेरै बेर नबस्ने। हजुर, एक्ज्याक्टली,
सो सजिलो रहेछ नि त यसको प्रिभेन्सन त।
सजिलो सजिलो छ, तर अब गर्न चाहिँ गाह्रो छ हजुर। अब मान्छेहरू त्यो अकस्टम्ड हुन्छ, यसरी अब स्लाउच गरेर बस्ने बानी भइसकेपछि उसलाई सिधा बस्न मन नलाग्ने।
हजुर। ओ हो हो, सिधा बस्न गाह्रो हुने।
अनि हजुर, अनि कस्तो नि मान्छेको ढाड दुख्ने समस्या चाहिँ मलाई यसरी सिधा बस्दाखेरि ढाड दुख्ने भनेर आउँछ। डक्टरहरूले चाहिँ के गर्छन् भन्दा चाहिँ अब त्यो यो पोस्चरमा बस्न गाह्रो हुन्छ भने हामी के दबाईहरू दिन सक्छौँ, दुखाइ कम गर्ने प्रक्रियाहरू, जस्तै तातोले सेक्ने, मुख अलिक के भन्छ मलमहरू लगाएर निको बनाउन सक्छौँ। तर जब उहाँले चाहिँ आफ्नो ढाडको मांसपेशीलाई दह्रो बनाउनुहुन्छ तब दुखाइ चाहिँ जाने हो कि। त्यो पनि एउटा भ्रम के छ भन्दा चाहिँ मैले ढाड दुखाएको छ, औषधि खाएँ, मलाई ठिक भयो, मलाई केही छैन, त्यो होइन। हाम्रो चाहना चाहिँ ढाडको दुखाइ हटाउन होइन कि, हाम्रो चाहना चाहिँ ढाडको दुखाइ थोरै हामीले कम किन गर्छौँ त, ताकि उहाँले एक्सर्साइज गर्न सक्नुहोस्, उहाँले ढाडको मांसपेशीलाई दह्रो बनाउन सक्नुहोस्। जब उहाँको ढाडको मांसपेशी दह्रो बन्छ तब ढाड दुख्ने समस्या हराउनु।
जस्तो मैले अघि पनि भने, हजुरले नि भन्नुभयो, एकदम यङ एजमै अहिले प्रब्लम लिएर आउनुहुन्छ कि सबैजना। So I think more or less सबैजनालाई अलिअलि प्रब्लम छ, सुरु भएको छ, कसैलाई कसै कसैको टलरेन्स बढी हुन्छ, थाहा हुँदैन, पछि गएर थाहा हुन्छ होइन। सो एकदम अर्लीमा, अर्लिएस्ट पोसिबलमा चाहिँ साइन्स सिम्टम्स ठ्याक्कै के हुन्छ?
अब तपाईँले भन्नुभयो प्रश्न अति भन्दा डक्टरलाई कहिले देखाउनु भन्नाले फर्स्टमा चाहिँ हामीले के बुझ्नु पर्यो भने ढाड दुख्यो भन्दैमा अब त्यस्तो आत्तिहाल्नु पर्दैन।
हजुर
धेरै जसो ढाड दुखाइ चाहिँ 1-2 हप्तामा आफै ठिक हुन्छ। कुनै पनि ढाड दुखाइ चाहिँ अब 2-3 हप्तासम्म ठिक भएन भने तपाईँ सतर्क हुनु पर्यो, ल अब यो चाहिँ केही नराम्रो छ ठाउँमा ढाड दुखाइ हजुर लामो समय 2-3 हप्तासम्म दुखिरहेको छ भने हो, त्यति बेला तपाईँले डक्टरलाई देखाउन जानुपर्ने हुन्छ।
हजुर, कुनै पनि एउटा एस्पेक्टमा। हजुर हजुर हजुर
दोस्रो चाहिँ तपाईँको ढाड दुखाइ चाहिँ ढाडमा मात्र सीमित नभएर तपाईँको खुट्टातिर जान थाल्यो, त्यसले चाहिँ के सिग्निफाई गर्छ भन्दा चाहिँ तपाईँको नसामा इरिटेट गर्न थाल्यो, त्यो कन्डिसनमा पनि तपाईँ चाहिँ सतर्क हुनु पऱ्यो, डक्टरलाई देखाउनु पऱ्यो।
हजुर
कहिलेकाहीँ चाहिँ अब ढाड दुखेर अब नराम्रोसँग नसा चेपिया छ भने एक्कासी अब दिसा पिसाबको कन्ट्रोलमा नै गडबडी हुनसक्छ, त्यो भनेको त अत्यन्तै इमर्जेन्सी नै भइहाल्यो।
हजुर
र ढाड दुखाइ चाहिँ फेरि तपाईँको चाहिँ अब कहिलेकाहीँ ज्वरोहरूसँग सम्बन्धित छ, त्यस्तो भयो भने पनि, या चाहिँ अब ढाड दुखाइ सँगसँगै चाहिँ अब बिरामी या चाहिँ उहाँको चाहिँ अब तौलहरू पनि धेरै घटेको छ, त्यो भनेको चाहिँ डेन्जर साइन्स भयो, त्यति बेला चाहिँ अब डक्टरलाई देखाउन जरुरी छ।
ओके। ए, कुनै पनि एउटा एरियामा ब्याकमा कन्टिन्युसली 2-3 विक्ससम्म पेन भयो भने चाहिँ एकचोटि देखाउन सजेस्ट गर्नुहुन्छ।
त्यसभन्दा बढी भयो भने हजुर सजेस्ट गर्छु।
ओके, सो अब धेरैजनाको सुनिन्छ होइन, सो सुरु भयो ढाड दुखाइ अनि ठिकै हुँदैन होइन।
हजुर हजुर।
सो यसको प्रोग्नोसिस कस्तो हुन्छ वान्स यो क्रोनिक भएर गइसकेपछि ब्याक पेन?
हामी चाहिँ अब सकेसम्म अब क्रोनिसिटी भन्नाले अब ढाड दुखाइ चाहिँ अब लामो 3-4 महिना 5-6 महिनामा नै असर गर्न थालिसकेपछि अब त्यसमा चाहिँ ढाड दुखाइ मात्र आउँदैन क्या, उहाँको चाहिँ अब साइकोलोजीदेखि लिएर धेरै कुरा प्ले गर्न थाल्छ। त्यो भएर हाम्रो उद्देश्य चाहिँ सकेसम्म त्यो ब्याक पेनलाई क्रोनिक ब्याक पेन बन्न नदिने चाहिँ हाम्रो चाहना हुन्छ कि, किनकि अब दुखाइ भनेको कुरा त सब्जेक्टिभ कुरा हो।
हजुर।
जस्तै अब मैले अब दुईजना मान्छेलाई उति नै मात्रामा चिमटेँ भने अब कोही कोही मान्छेले चाहिँ अब त्यो क्रोनिक पेन भइसकेपछि उसको सोच्ने तरिका फरक पर्छ, उहाँहरूको पेन थ्रेसोल्ड कम हुन्छ। अब एकजना मान्छेलाई त्यही दुखाइ चाहिँ अब केही न केही जस्तो लाग्न सक्छ भने अर्को मान्छेलाई चाहिँ अब ओह अत्यन्तै दुख्यो म मर्न आँटेँ भनेर पनि उसले लिन सक्छ कि।
हो।
त्यो भएर chronic pain, chronic back pain भइसकेपछि उपचार गर्न चाहिँ अलिक अप्ठ्यारो हुन्छ, किनकि त्यहाँ चाहिँ अब फरक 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 खालका औषधिहरू चलाउनु पर्ने हुनसक्छ। त्यो भएर अर्ली स्टेजमा चाहिँ अब हामीले उपचार गर्न त्यति गाह्रो चाहिँ छैन। जस्तै भन्नाले अब हामी केही समयसम्म दुखाइ कम गराउने औषधि दिन्छौँ, कसै कसैमा चाहिँ अब भिटामिन डीहरूको डेफिसियन्सी छ भने भिटामिन डी सप्लिमेन्ट गर्छौँ र त्यो एक्सर्साइज गरेर अब त्यो पेन कम गराउने प्रक्रिया हुन्छ। र त्यो पेन कम गराएको पिरियडमा चाहिँ अब बिरामीले चाहिँ राम्रोसँग कसरत गरेर जब ढाड वरपरको मांसपेशी, हामीले चाहिँ अब एउटा सजिलो इक्जाम्पल कसरी दिन्छौँ भन्दा चाहिँ हामीले कहिलेकाहीँ जङ्गलहरूमा गएर टेन्ट गाडेर बसेको जस्तै त्यो टेन्ट चाहिँ मेरुदण्ड हो भनेर भन्यो भने चाहिँ हामीले त्यो डोरीलाई मजाले कस्या छौँ भने जस्तै हावाहुरी आए पनि त्यो टेन्टलाई उडाउन सक्दैन भने जस्तै त्यो डोरी भने चाहिँ हाम्रो प्यारास्पाइनल मसल्स, ढाड वरपरको र एब्डोमेनको मसल्सहरू हो कि।
मसल्सहरू।
हामीले चाहिँ एक्सर्साइज गरेर त्यो ढाड वरपरको मसल्सलाई स्ट्रङ गरेर बनाएको छौँ भने मेरुदण्डमा समस्या आउँदैन। त्यतातिर चाहिँ हाम्रो फोकस हुन जरुरी छ।
सो यो ट्रिटेबल छ, यो ठिक हुन्छ, तर औषधिको भर परेर भएन, आफैले एक्सर्साइजेस गर्नु पर्यो।
हजुर हो, धेरैजनाको कन्सेप्ट चाहिँ कस्तो छ भने मैले औषधि खाएँ मलाई कम भयो अनि फेरि दोहोरियो भन्ने छ।
हजुर।
अब बिरामीले चाहिँ अब त्यो के बुझ्नु भने औषधिले त अब बिरामीलाई चाहिँ एक्सर्साइज गर्न सजिलो वातावरण बनाएको मात्र हो।
हो।
एक्युट पेन हो औषधिले या चाहिँ अब तातोले सेकेर केही मलमहरू लगाएर चाहिँ कम गर्न सक्छौँ, तर त्यो निको हुनको लागि चाहिँ त्यहाँ ढाड वरपरको मांसपेशी दह्रो हुनैपर्छ होइन।
हो।
अब तौल मोटो मान्छे छ, 90-100 केजीको मान्छे छ, उसको ढाडमा धेरै असर परिरहेको छ भने उसले तौल घटाउनै पर्यो होइन। अनि ढाडको एक्सर्साइजहरू हामीले सिकाउँछौँ, कहिलेकाहीँ एक दिन दुई दिन बिरामीको मान्छेहरूले गर्नुहुन्छ, तर अब आफ्नो अरू काम क्रियाकलापमा बिजी भएर त्यो गर्न छोड्नुभयो, हिँड्न छोड्नुभयो, अनि फेरि त्यो चाहिँ रिकरेन्ट भइरहन्छ। हाम्रो चाहना चाहिँ अब एउटा फिक्स तरिकाले एक्सर्साइज गरेर, जस्तै हामीले चाहिँ अब डम्बेल उचालेर बाइसेप्स बनाएको जस्तै ढाड वरपरको मसल्सहरू एकपल्ट स्ट्रङ बनायो भने यो निको नै हुन्छ।
सो भनेपछि कारण नै ट्रिट चाहिँ गर्न पर्यो हामीले, जुन हाम्रो लाइफस्टाइल नै अलिकति चेन्ज मोडिफाई चाहिँ गर्नुपर्ने हुन्छ है।
एक्ज्याक्टली, हजुर, एक्ज्याक्टली। या चाहिँ अब कहिलेकाहीँ चाहिँ अब अघि भनेको कन्डिसन जस्तै ढाडमा कुरकुरे हड्डीले ठाउँ छोडेर नसा नराम्ररी थिच्यो, खुट्टा लुलो भइसकेको छ, दिसा पिसाबकै गडबडी भइरहेछ, त्यस्तो कन्डिसनमा चाहिँ अपरेसन गरेर जे कुराले थिचेको त्यसलाई खोलिदिने, त्यो प्रक्रियाले पनि यो समस्यालाई निको पार्न सकिन्छ।
ओ ओ ओ ओ हजुर हजुर। ओके, that was again मेरो नेक्स्ट क्वेसन। अब यो क्रोनिक ब्याक पेनलाई डिसरिगार्ड गरिन्छ नि त, मलम लाएर जेल्सहरू लाएर ठिक हुन्छ हुन्छ भन्दै भन्दै अब एक्सट्रिममा पुगिसकेपछि यसले कस्तो कस्तो रूप लिन सक्छ?
त्यही हो, हामीले चाहिँ अब अलिकति लाइटली लिँदाखेरि सुरुमा चाहिँ ढाडमा मात्र दुखिरहेको, अब त्यो डिजेनेरेसन बढ्दै गएर चाहिँ नसालाई छुन सक्ने, अब नसालाई छोएपछि कहिलेकाहीँ खुट्टै लुलो हुने, कहिलेकाहीँ यो बढ्दै गएर चाहिँ अब दिसा पिसाबको गडबडी भन्नाले चाहिँ अब बिरामीले पिसाब फेर्छ, बिरामीले पिसाब फेरेको थाहा नै नपाउने, यतिसम्म पनि अब
ओके, एक्सट्रिम
दिसा पिसाबको कन्ट्रोल नै जाने भने चाहिँ अब त्यो एक्सट्रिम कन्डिसन नै हो, त्यहाँसम्मको समस्याहरू पनि हुनसक्छ।
हजुर,
यसलाई चाहिँ हामीले अलिक डिसरिगार्ड गऱ्यौँ, अब एक्सर्साइज गर्न छोड्यौँ।
हुनसक्छ है। हजुर, भने चाहिँ सो यसको नन सर्जिकल र सर्जिकल दुइटै किसिमको कस्तो कस्तो ट्रिटमेन्टहरू पोसिबल छ अहिले हाम्रो कन्ट्रीमा भनिदिनुहोस् न।
हजुर हजुर। हामी चाहिँ अब सबै ढाड दुखेर आएको बिरामीलाई अपरेसनै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन होइन। हामी चाहिँ अब अपरेसन गर्ने स्पेसिफिक कन्डिसन्सहरू हुन्छन् जहाँ चाहिँ हामीले भन्नुपर्दाखेरि चाहिँ अब अघि भने जस्तै बाउल ब्ल्याडरको प्रब्लम, दिसा पिसाबको कन्ट्रोल नै गइसकेको छ, अपरेसन गर्नै पर्यो। अब नसा यति नराम्ररी दब्यो कि खुट्टा नै अब लुलो हुन थाल्यो, उसले टेक्नै छाड्नु भयो, त्यसमा पनि अपरेसन गरिहाल्नु पर्यो।
हजुर हजुर,
या चाहिँ अब 3 हप्ता जस्तो हामीले राम्रो फिजियोथेरापी गरेर उहाँको दुखाइ कन्ट्रोल गर्न सकेनौँ भने त्यो कन्डिसनमा सर्जरी हो। त्यसबाहेक चाहिँ धेरै जसो बिरामीलाई चाहिँ हामीले चाहिँ अब उहाँको पोस्चर मिलाएर दुखाइ कम गराउने प्रविधिहरू चाहिँ अब हामीले इन्टरफरेन्सियल थेरापी टेन्सहरू भनेर भन्छौँ, त्यो गराएर र एक्सर्साइज गराएर धेरै जसो अब कुरकुरे हड्डीले नसा थिचेको कन्डिसनहरूमा पनि कति बिरामीलाई चाहिँ हामीले अपरेसन नगरिकन निको बनाउन सकिरहेको हुन्छौँ।
ओके, हजुर,
र कहिलेकाहीँ चाहिँ अब एजेड मान्छे अलिकति ढाडको अपरेसनहरू गर्न अलिकति रिस्कहरू भएको बिरामीहरूलाई चाहिँ हामीले स्पेसिफिक तरिकाले त्यो नसा वरपर नदुख्ने सुई लगाएर पनि त्यो दुखाइलाई निको बनाउन सक्छौँ
हजुर हजुर, ओके। सो भनेपछि धेरै जसो केसेस चाहिँ शल्यक्रिया नगरिकन, अपरेसन नगरिकन नै ठिक हुन्छ।
पनि। हजुर हजुर, ठिकै बनाउन सक्छौँ।
एक्सट्रिममा पुगिसक्यो भने चाहिँ शल्यक्रिया गर्नु नै फेरि राम्रो अप्सन पनि भएर जान्छ है।
हजुर हजुर हजुर।
कतिको सजिलो छ यो शल्यक्रिया?
यो हजुर, यसमा पनि शल्यक्रिया अत्यन्तै सजिलो छ। यो भनेको चाहिँ अब हामीले अत्यन्तै धेरै गरिरहने सर्जरी हो।
हजुर।
कहिलेकाहीँ कम्प्लिकेसन हुन्छ। हाम्रो चाहिँ कस्तो भन्नाले अब जनमानसमा एउटा अर्को कुरा पनि ढाडको अपरेसन गरिसकेपछि त निकै हुँदैन भनेर भन्न, मैले चाहिँ बिरामीको मान्छेलाई कस्तो भन्छु भन्दा चाहिँ ढाडको अपरेसन गर्दाखेरि आफ्नो अपरेसन राम्रो भएपछि कसैले पनि मेरो अपरेसन गर्यो भनेर भन्दै हिँड्दैन, उसले खासै अब लुकाउनै खोज्छ त्यो कुरा हो।
हजुर,
कहिलेकाहीँ अपरेसन गर्दाखेरि चाहिँ अब समस्या हुन्छ होइन, अब 100मा 4जना 5जनालाई समस्या भयो भने उसले चाहिँ जिन्दगीभरि या चाहिँ लामो समय चाहिँ मेरो निको भएन भनेर भनिरहन्छ कि।
हो।
त्यो भएर चाहिँ ढाडको अपरेसन गरेर धेरैलाई चाहिँ समस्या भइरहन्छ भन्ने जनमानसमा आएको यो कुरा चाहिँ गलत हो। र यो अपरेसन धेरै गाह्रो छैन, यसलाई राम्रो तरिकाले गर्न। आजभोलि चाहिँ हामी विशेष दूरबिनहरू चलाएर भित्र सानो घाउ बनाएर कुरकुरे हड्डीलाई मात्रै निकाल्ने प्रक्रियाहरू गर्न सक्छ। आज अपरेसन गरेर आज साँझैबाट, जस्तो मैले आज ढाडको अपरेसन गरेँ भने आज साँझ नै बिरामीलाई हिँडाउँछु, त्यस्तो खालको चाहिँ हुन्छ। त्यो त्यति ठुलो अपरेसन पनि होइन,
त्यस्तो कम्प्लिकेटेड मेजर अपरेसन मेजर भन्दैनौँ अब चाहिँ।
त्यस्तो छैन। हामी चाहिँ मेजर भन्दैनौँ। हजुर, भन्दैनौँ।
That's nice.
हजुर
सो भनेपछि सोचेको जस्तो गाह्रो चाहिँ होइन रहेछ यो ब्याक पेन, होइन? एक त लाइफस्टाइल मोडिफाई गरेर, होइन, प्रपरली।
हजुर, यो चाहिँ अब कस्तो भने तपाईँले भन्नुभयो जस्तै अब त्यति गाह्रो चाहिँ होइन, तर अब हामीले भनेको कुराहरू बिरामीको मान्छेले बिरामीले नियमित गर्न उहाँहरूलाई गाह्रो कि त्यो आफ्नो लाइफस्टाइल चेन्ज गरेर अब यसरी बस्नु, स्लाउच नगर्नु, बिहान बेलुका हिँड्नु, अब जाडो साँझ नहिँडौँ होइन, त्यस्तो यस्तो कुराले चाहिँ समस्या गराउँछ।
गाह्रो छ, एक्सर्साइज गर्न गाह्रो भएको जस्तो। ओ ओ अल्छी भएर कुरा बिग्रेको छ।
हजुर हजुर
हजुर, मेरो क्वेसन चाहिँ सक्यो डक्टर प्रत्युष, होइन? तर पेसेन्ट्सहरूको अलिअलि क्वेसन्सहरू छ है।
हजुर, प्लिज।
जस्तो एकजना मेरो रिलेटिभको क्वेसन यो चाहिँ, बाहिरतिर चाहिँ काइरोप्र्याक्टर अथवा काइरो प्र्याक्टिस एकदमै कमन छ है, अनि तर नेपालमा चाहिँ डक्टर्सहरूले चाहिँ त्यो नगर्नु भनेर सजेस्ट गर्नुभयो।
हजुर।
So what do you recommend back पेनको लागि?
नगर्नु नै भनेर त अब भन्नाले अब मसलको टेन्सनहरूमा कहिलेकाहीँ अब त्यो टेन्सन रिलिज गर्नको लागि अब हाम्रो यो एलोपेथिक ट्रिटमेन्ट विधिमा त परेन, तर कतिलाई फाइदा गर्छ।
हजुर
म त्यसरी नगर्नु नै चाहिँ भनेर भन्दिनँ। मैले जहिले पनि बिरामीको मान्छेलाई भन्दाखेरि चाहिँ उहाँहरूको विश्वास अनुसार हामीले भनेको यति कुरा चाहिँ गर्नुहोस् होइन, जस्तै अब पोस्चरको बारे भने, वकिङको बारे भने, यो ब्याकको एक्सर्साइजहरू यो चाहिँ गर्नुहोस्।
हजुर।
त्यसबाहेक चाहिँ अब तपाईँलाई एक्युपङ्चर या चाहिँ अब फरक फरक थेरापीले फाइदा हुन्छ भने त्यो गर्न हुँदैन चाहिँ म भन्दिनँ। हजुर,
इफ तपाईँलाई फाइदा गरिरहेछ, तपाईँलाई ठिक गरिरहेछ भने गर्नुहोस्।
गरिरहेको छ। हजुर हजुर, please।
Okay, so I hope you got the answer. Acupressure कतिको हेल्पफुल हुन्छ?
हजुर
Next question.
हजुर, अब त्यो पनि फेरि ठ्याक्क हाम्रो एलोपेथिक उसमा चाहिँ परेन, तर अब पेन कसरी बुझ्नु पऱ्यो भन्दा चाहिँ अब कुनै पनि तरिकाले ढाडको पेन कम गर्छ ताकि बिरामीले चाहिँ अरू एक्सर्साइज गरेर ढाडको मांसपेशी दह्रो बनाउँछ भने त्यो गर्न मिल्यो। जस्तै अब कसैलाई एक्युपङ्चर यताउति एक्युप्रेसरले फाइदा हुन्छ भने हामी चाहिँ अब नगर्नु भनेर भन्दैनौँ, तर त्यो भनेको चाहिँ एक्युट पेन कम गराउने विधि हो।
हजुर,
एक्युप्रेसर मात्र गरेर ऊ जिन्दगीभर उसको ढाड दुखाइ नहुने चाहिँ होइन।
ओके ओके,
ढाड दुखाइ नहुनको लागि ढाड वरपरको मांसपेशी दह्रो हुनै पर्यो, त्यसको लागि चाहिँ उहाँको मेहनत पर्छ नै।
हुनैपर्छ। भनेपछि जे जे मन लाग्छ गर्नुहोस्, तर लाइफस्टाइल मोडिफाई गर्नु पर्यो, हिँड्नु पर्यो, वेट बढी छ भने वेट घटाउनु पर्यो।
हजुर हजुर, मान्छेको वेट प्लस हामीले कहिलेकाहीँ हेभी वेटहरू बोकिरहेछौँ भने पनि अब त्यसमा चाहिँ अत्यन्तै ढाड बाङ्गो भएको पोजिसनमा वेट लिफ्ट गर्न भएन, ढाडलाई बेन्ड गरेर भन्दा निलाई नै बेन्ड गरेर वेट उचाल्ने या चाहिँ भारी वेट छ भने आफ्नो साथी कसैलाई बोलाएर वेट उचाल्ने, त्यो कुरामा चाहिँ अलिक सतर्क हुनुपर्छ।
हजुर। हो हो। सो त्यो चाहिँ अलिकति युनिभर्सल प्रब्लम नै हो जस्तो लाग्छ।
युनिभर्स। हजुर,
अनि यो प्रब्लम मैले धेरै मेल्सहरूमा भएको सुनेको छु। I think because मेल्सहरूले अलिक बढी हेभी कुराहरू उठाउने भएर पनि होला।
वेट हजुर हजुर हजुर। अनि वुमेनहरूको एजमा चाहिँ कसो भने अब त्यो महिनावारी हुन्जेलसम्म चाहिँ त्यो इस्ट्रोजनले ढाड जस्तै मांसपेशी छालालाई राम्रो राख्छ।
हजुर, ओके, हजुर।
जब महिनावारी सुकेर जान्छ, महिनावारी सुक्ने बेलामा चाहिँ हामीले त्यसपछि चाहिँ महिलाहरूमा चाहिँ यो समस्या बढी देख्छौँ।
भनेपछि त्यो एजमा झन् बढी एक्सर्साइजेस गर्नु पर्यो।
हजुर हजुर, एक्ज्याक्टली।
ओके, सो अर्को एउटा क्वेसन छ, आफ्टर डेलिभरी बच्चा जन्मिसकेपछि चाहिँ सो जहाँनिर स्पाइनल एनेस्थेसिया लगाएको थियो नि, त्यो साइडमा चाहिँ रिकरिङ पेन भइरहेछ टाइम एन्ड अगेन है, किन भइरहेछ त्यो अनि त्यो कसरी रिलिभ गर्ने?
ए हजुर हजुर। यो चाहिँ अब कस्तो हुन्छ भन्दा चाहिँ अब त्यो त घाउ त एकपटकलाई भएको हो। अब कहिलेकाहीँ चाहिँ अब डिपेन्ड्स, ढाडमा चाहिँ त्यो पानी निकाल्ने या इन्जेक्सन लाउने बेलामा चाहिँ अब कतिपटक इन्जेक्सन लगाउनु भयो, त्यो सबैले फरक पर्छ।
हजुर।
कसै कसैमा युजली चाहिँ हामीले भन्दाखेरि चाहिँ यस्तो खालको पेन 6 हप्ता त्यस्तोभन्दा लामो नहुनुपर्ने हो।
हजुर
तर अब कहिलेकाहीँ चाहिँ अब त्यो क्रोनिसिटीमा लामो समयसम्म उहाँले पेन फिल गरिरहनु भयो त हामीले अब क्रोनिक पेन भयो कि भनेर भन्छौँ। अब क्रोनिक पेनको उपचार अलिक गाह्रो हुन्छ। हामीले चाहिँ अब मसल स्ट्रेन्थनिङ नै भन्छौँ, किनकि एकपटक चोट लागेको यो काटेको घाउ त अब तपाईँको 6 हप्ता या लामोसम्म हुँदैन, ठिक हुनुपर्ने हो।
हजुर, ठिक हुनुपर्ने हो। हजुर
अब त्यो चाहिँ इन्साइटिङ एजेन्ट भयो र त्यसले गरेर चाहिँ अब मेबी बिरामीले चाहिँ अब दुख्यो भनेर नचलेर बस्नुभयो होइन, त्यो कारणले चाहिँ मांसपेशी कमजोर भयो कि हामीले के भन्छ अब यो अहिले कोभिडको महामारीमा चाहिँ कोभिडको इन्जेक्सन लगाएपछि धेरैजना मान्छे चाहिँ पछि यो जोर्नी नचलाएर फ्रोजन सोल्डर लिएर आउनुहुन्थ्यो।
हजुर हजुर।
त्यो भने जस्तै अब उहाँको कन्डिसनमा पनि इन्जेक्सन लगाएपछि मेबी उहाँले चाहिँ अब लामो समय रेस्टै गरिरहनु भयो।
ओके ओके
कहिलेकाहीँ चाहिँ हाम्रो बिरामीको मान्छे हामीले चाहिँ मलाई यति समय रेस्ट भनेर लेखिदिनु भन्छ, ब्याकमा स्पेसिफिकली चाहिँ रेस्ट भन्ने चाहिँ उपचार होइन कि, त्यो भएर उहाँलाई पक्कै दुख्यो होला, उहाँले अलि लामो समय रेस्टै गरेर बस्नुभयो, ढाड वरपरको मांसपेशी कमजोर भएको पेन हो जस्तो लाग्छ मलाई।
ओके, यसको आन्सर त हामीलाई आइसक्यो, त्यही पनि अब लास्ट क्वेसन पेसेन्टले सोधेको क्वेसन म हजुरलाई सोध्छु। एकचोटि यो भइसकेपछि ब्याक पेन सुरु हुन थालेपछि कहिलेसम्म हुन्छ, like how long does it last, अनि कतिसम्म चाहिँ नआत्तिकन बस्ने?
हजुर, मैले ठ्याक्क भन्नु भने ब्याक पेन सुरु भयो अब 2-3 हप्ताभन्दा ज्यादा भयो भने चाहिँ मेडिकल अटेन्सनमा आउनु पऱ्यो। तर ब्याक पेनलाई हामीले दुखाइ कम गराउने औषधि मात्र खाएर चाहिँ निको बनाएको छौँ भने त्यो केही समयपछि दोहोरिहाल्छ। त्यो भएर हाम्रो एम चाहिँ हामी जहिले पनि डक्टरहरूले बिरामीलाई काउन्सिल गर्दा पनि हाम्रो उद्देश्य तपाईँको ढाडको दुखाइ लान मात्र होइन, दुखाइ लाने चाहिँ एउटा बाटो हो जहाँ चाहिँ हामीले तपाईँको ढाड वरपरको मांसपेशीलाई दह्रो बनाउनतिर गइरहेको छौँ। जब तपाईँको ढाडको मांसपेशी दह्रो हुन्छ, तपाईँको पेन हराउँछ। त्यही भनेर चाहिँ हामीले भन्नुपर्छ।
डक्टर भन्दा नि बढी यो त आफैमा डिपेन्ड गर्ने रहेछ नि त यो कुरा त, होइन?
हजुर, बिरामीको मेहनत चाहिन्छ यसमा।
मेहनत, एकदम म्यासिभ मेहनत चाहिने रहेछ। मैले एकदम राम्रो कुरा सिकेको आजको हाम्रो कन्भर्सेसनबाट चाहिँ, जस्तो मैले वक गर्दाखेरि स्टेप्स काउन्ट गरेर अनि होल डेमा 6000 स्टेप्स पुर्याउँछु मैले कसरी कसरी, अनि त्यो पुगेपछि खुसी हुन्थेँ कि म। तर त्यो स्ट्रेचमा वक गर्नुपर्छ भन्ने कुरा मैले
नगर्नु भन्दा त अब त्यो त्यसरी गर्नु पनि राम्रै हो, स्ट्रेचमा हिँडेर चाहिँ सो बेसिकली कस्तो हुन्छ भने ढाड वरपर चाहिँ ससानो ससानो मसल्सहरू हुन्छ।
बट त्यसरी गर्दा बेटर।
अब त्यो चाहिँ हामीले आर्मी पुलिसले मार्च गरेको जस्तै त्यसलाई कन्डिसन गर्ने हो कि त्यो चाहिँ अब एकछिन हिँड्यो अनि रोक्यो, फेरि पछि हिँड्यो, त्यस्तोले चाहिँ त्यो कन्डिसन हुँदैन। त्यो भएर त्यसको लागि चाहिँ एउटा स्ट्रेचमा नै त्यो इभेन्ट हुनुपर्छ।
हिँड्नुपर्ने हुन्छ। हामीले डक्टर्सहरूको मेडिसिन काम गरेन भनेर डक्टर्स डक्टर स्विच गर्दै बस्छौँ, त्यो हाम्रो छ नि त त्यो प्र्याक्टिस, फेरि ढाड दुख्यो फेरि म उता जान्छु भनेर, होइन? सो इन्टायरली यो त आफैमा डिपेन्ड हुने रहेछ नि त अल्टिमेटली।
डक्टरले पनि अलिकति काउन्सिलिङ के गर्नु पर्यो भन्दा चाहिँ मैले तपाईँलाई औषधि दिएको अहिले क्षणिक रूपमा दुखाइ कम गराउन हो, अन्त्यत तपाईँको दुखाइ हराउन चाहिँ जब तपाईँको ढाड वरपरको मांसपेशी दह्रो हुनु पर्यो, त्यसको लागि चाहिँ तपाईँलाई यसपछि पनि जस्तै मैले कुनै पनि बिरामीलाई अपरेसन गरेँ भने अपरेसन पश्चात तपाईँको ढाडको समस्या नहुन चाहिँ तपाईँमा भर पर्छ। यसलाई चाहिँ अपरेसनको 2 हप्तापछि कसरी कसरत गर्ने, कसरी आफ्नो लाइफस्टाइल चेन्ज गर्ने, त्यसमा धेरै नै फोकस गर्छु।
So thank you Doctor Pratyush once again, हजुरको यस्तो भ्यालुएबल टाइम हामीलाई दिनुभएको भएर। एन्ड I hope यो इन्टरभ्यूबाट धेरैजनाले बेनिफिट, I think एभ्रीजना सबैजनाले बेनिफिट गर्नुहुन्छ, because सबैलाई नै यो प्रब्लम थोरै सानो पर्सेन्टेजमा छ नै।
यो चाहिँ मोस्ट कमन कज अफ अब सिक लिभ भनेर भनिन्छ संसारभरि नै। मलाई पनि thank you Doctor Shruti for giving me this opportunity. यो पनि अत्यन्तै महत्त्वपूर्ण कुरा। अब मैले जहिले पनि बिरामीलाई थोरै समय चाहिँ दिएर चाहिँ काउन्सिलिङ गर्दाखेरि भन्नुभन्दा पनि अब मोस्ट प्रोबब्ली यो भिडियो मैले जति धेरै जनसमुदाय मार्फतसम्म पुर्याउन सकेँ उहाँहरूलाई ढाडको समस्या कम हुन्छ जस्तो लाग्छ। Thank you so much.
And यो भिडियो चाहिँ आफ्नो ढाड दुख्ने सबै साथीभाइ इष्टमित्रसँग सेयर गर्नुहोस्। एन्ड अल्टिमेटली यो चाहिँ आफैमा डिपेन्ड हुने रहेछ यसको ट्रिटमेन्ट चाहिँ। Thank you once again Doctor Pratyush.
Thank you.